पिलाउ विषका प्यालाहरू के फरक पर्छ तिमीलाई, पिलाउ विषका प्यालाहरू के फरक पर्छ तिमीलाई, सल्काउ आगोका ज्वालाहरू के फरक पर्छ तिमीलाई, पिलाउ विषका प्यालाहरू के फरक पर्छ तिमीलाई, सल्काउ आगोका ज्वालाहरू के फरक पर्छ तिमीलाई, सम्झिरहन्छौ भने तिमी मेरो यो मुटु मुटु नै होइन, सम्झिरहन्छौ भने तिमी मेरो यो मुटु मुटु नै होइन, खुसाउ तिखा भालाहरू के फरक पर्छ तिमीलाई, पिलाउ विषका प्यालाहरू के फरक पर्छ तिमीलाई, सल्काउ आगोका ज्वालाहरू के फरक पर्छ तिमीलाई, सल्काउ आगोका ज्वालाहरू के फरक पर्छ तिमीलाई। हजुर साहित्यमै अभिवादन अनि स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानल संघारी.com मा म नेस्टरी चिजको तर्फबाट। हजुर साथीहरू, यो मुक्तकसँगै फेरि पनि म आइसकेको छु हजुरहरूलाई विभिन्न किसिमका नेपाली थारू भाषाका साहित्यिक सिर्जनाहरू सुनाउने क्रममा आज म तपाईहरूलाई नेपाली भाषाको तीनवटा मुक्तक सुनाउन जाँदैछु। तपाईहरू अन्तिमसम्म सुन्ने प्रयास गरिदिनुहोला। अब म अर्को मुक्तक वाचन गर्दैछु। ढल्न खोज्दा हात समाउने कमै भेटिन्छन्, ढल्न खोज्दा हात समाउने कमै भेटिन्छन्, पत्थर धेरै फूल बर्साउने कमै भेटिन्छन्। ढल्न खोज्दा हात समाउने कमै भेटिन्छन्, पत्थर धेरै फूल बर्साउने कमै भेटिन्छन्, प्रेम त यहाँ जो कोहीले पनि गर्छन्। ढल्न खोज्दा हात समाउने कमै भेटिन्छन्, पत्थर धेरै फूल बर्साउने कमै भेटिन्छन्, प्रेम त यहाँ जो कोहीले पनि गर्छन्, तर सधैँ साथ निभाउने कमै भेटिन्छन्। ढल्न खोज्दा हात समाउने कमै भेटिन्छन्, पत्थर धेरै फूल बर्साउने कमै भेटिन्छन्, पत्थर धेरै फूल बर्साउने कमै भेटिन्छन्। हजुर साथीहरू, तपाईहरू अहिले यो युट्युब च्यानलमा मुक्तकहरू सुन्दै हुनुहुन्छ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि पनि म तेस्रो मुक्तक अथवा यो अन्तिम मुक्तक वाचन गर्दैछु। अब सुरु गर्छु यो अन्तिम मुक्तक। शीतलता भन्दा तातो घाम लगाए झैँ लाग्छ, शीतलता भन्दा तातो घाम लगाए झैँ लाग्छ, मुटुको धड्कनलाई विश्राम लगाए झैँ लाग्छ। शीतलता भन्दा तातो घाम लगाए झैँ लाग्छ, मुटुको धड्कनलाई विश्राम लगाए झैँ लाग्छ, बोलिरहने मान्छे जब बोल्न छोड्छ। शीतलता भन्दा तातो घाम लगाए झैँ लाग्छ, मुटुको धड्कनलाई विश्राम लगाए झैँ लाग्छ, बोलिरहने मान्छे जब बोल्न छोड्छ तब जिन्दगीले पूर्ण विराम लगाए झैँ लाग्छ। शीतलता भन्दा तातो घाम लगाए झैँ लाग्छ, मुटुको धड्कनलाई विश्राम लगाए झैँ लाग्छ, मुटुको धड्कनलाई विश्राम लगाए झैँ लाग्छ। हजुर साथीहरू, तपाईहरू अहिले भर्खरै तीनवटा एकदमै मार्मिक मुक्तकहरू सुन्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। र अन्तिममा फेरि पनि म भन्न चाहन्छु, अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
यति भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हजुरहरूको हरेक पल हरेक साँझ रमाइलोसँग बितोस्, सुखसँग बितोस्। हवस् त, धन्यवाद।